आज म तपाईहरुलाई दुईटा गिम्बल बारे जानकारी भिडियो लिएर आएको छु। यो हो ओस्मो मोबाइल 3 है। यो अलरेडी जोडिसकेको छ। अब यसबाट खिच्दा के हुन्छ भने तपाईले पुरानो मोबाइल जोड्दाखेरि पनि 1080 को HD क्वालिटीको भिडियो दिन्छ। यसको लागि चाहिँ DJI ओस्मोको एप्स मोबाइलमा हाल्नुपर्छ अनि लोकेसन र ब्लुटुथ ओपन गर्नुपर्छ र यहाँबाट ट्याक्क दबाएपछि भिडियो लिन्छ। यसरी भिडियो लिन्छ अनि भिडियो लिन्छ अनि भिडियोलाई अब यसरी यसरी जता हल्लाए नि हुन्छ। यसरी म तपाईँलाई देखाउँछु है। ल हेर्नुहोस्, अब यसो गर्यो, यसरी हल्लिन्छ, मुभिङ हुन्छ, यसो गर्यो उतै जान्छ, फेरि यसो गर्यो यसरी हुन्छ, यसो गर्यो यसरी हुन्छ। अनि यहाँबाट जुम पनि हुन्छ, यहाँ जुमको बटन छ, यो माथि गऱ्यो भने जुइँ हुन्छ, तल गऱ्यो भने हुन्छ। यसको यो गिम्बलको एउटा फाइदा के छ भन्दा चाहिँ तपाईँले के अरे लाइभ दिँदाखेरि हिँड्दैछ, लाइभ दिँदा चाहिँ एकदम राम्रो हुन्छ, भिडियो हल्लिँदैन र क्वालिटी राम्रो जान्छ है। र यसको सम्पूर्ण भिडियो लिँदा चाहिँ मोबाइलमै क्याच हुन्छ। यसको एउटा बढिया चिज चाहिँ त्यो हो है। र यो गिम्बल चाहिँ बजार मूल्य सायद 20,000 पर्छ होला, मैले सोधेको छैन। यो पनि मलाई गिफ्ट आएको हो, मेरो बेलदाई ठुलो दाई बेलदाईको छोरा राजेश गुरुङले चाहिँ अस्ति ल्याइदिएको है। यो सहित ब्ल्याक लेबल ल्याएको थियो। ब्ल्याक लेबल त मैले एकै दिनमा सकिदिएँ। यो चाहिँ छ, यो चाहिँ धेरै वर्ष टिक्छ है। यसको काम त्यो भयो। म तपाईँहरूलाई अर्को गिम्बल बारे पनि जानकारी दिनेछु। अर्को गिम्बल चाहिँ यो है, ओस्मो पकेट। ओस्मो पकेट, यो गिम्बल चाहिँ ओस्मो पकेट है। यो चाहिँ हेर्दा सानो तर काम ठुलो गर्छ। यसले तीन क्वालिटीमा भिडियो खिच्छ, एउटा HD 1080, अर्को चाहिँ 2K अनि त्यसपछिको 4K। 4K को भिडियो चाहिँ मोबाइलमा रेकर्ड गर्न अलिक गाह्रो पर्दो रहेछ है। यसबाट रेकर्ड त कुनै समस्या छैन। अब यो सँगसँगै तपाईँहरूलाई अर्को कुरो पनि म भन्न चाहेँ। यो भयो ठुलो क्यामेरा है, फोटो त अवश्य राम्रो निकाल्छ, तर यो क्यामेराले 2K पनि खिच्दैन, 1080 मात्रै खिच्छ। तर यसले 2K के अरे HD 2K 4K दुइटै खिच्छ। अनि यसको अप्सनको कुरा गर्नुपर्दा यसमा तीन चारवटाहरू हुन्छ, म यसमा धेरै जानेको छैन। एउटा चाहिँ फलोइङ हुन्छ क्या, यसलाई कतै राखेर आफूले एक्सर्साइजहरू गर्ने के के गर्ने हो भने यो टाउको मान्छे जता चल्छ त्यतै जान्छ। त्यसै गरी हामी कतै पिङ खेलेको, बच्चाहरूले पिङ खेलेको, मौतको कुवा हुन्छ नि, बाइकहरू यहाँ उहाँ कुदाएको, त्यसलाई फलोइङ मोडमा राखेर ट्याक्क गऱ्यो भने त्यो मान्छे जता जान्छ, बाइक जता जान्छ, यो टाउको त्यतै जान्छ। अर्को कुरो त्यो, एउटा कुरो त्यो भएन। अर्को कुरो हामी कतै गाडीमा सफर गर्दैछ भने नि झ्यालबाट यसो निकालेर यसलाई कुन मुडमा राख्ने ट्याक्क गऱ्यो भने यो हल्लिँदैन, ट्याक्क त्यही मुडमा भिडियो खिच्दै खिच्दै जान्छ। यसको चाहिँ मेमोरी यहाँ हुन्छ, माइक्रो SD memory. Memory चाहिँ अलिक कडा चाहिन्छ राम्रो खाले। अनि यसको अब यहाँ छ होइन। अनि यसको उपयोगिता है, यसको केस यस्तो आउँछ, निकै राम्रो आउँछ। यसको यो केस भयो है, यसलाई यस्तो भयो। यसलाई अब यसरी थैलोमा राखेर ओभर प्रोटेक्सन पनि गर्न मिल्छ। म तपाईँहरूलाई देखाउँछु है। भयो, प्रोटेक्सन भएन। अब यसलाई अझ प्रोटेक्सन गर्ने हो भने यसरी कुनै पनि के अरे चस्माको खोलभित्र देख्नुभयो, चस्माभित्रको यस्तो यस्तो खोल त बजारमा सजिलै किन्न पाउँछ, घरमा पनि फालिरहेको हुन्छ। यसको मतलब के हो भने तपाईँ कहीँ ट्राभल गर्नु छ भने मजाले ब्यागमा खाँदेर राख्न पाइन्छ क्या यो होइन। अनि यो चाहिँ एकदम चार्ज चाहिँ फास्ट हुन्छ।
मोबाइलबाट चार्ज हुने हो, फास्ट चार्जर हुन्छ एकदम, 20 मिनट्समा फुल चार्ज हुन्छ, दिनभरि खिच्न मिल्छ। मेमोरी चाहिँ जतिको नै राख्न मिल्छ। मैले चाहिँ अहिले यहाँ 64 को राखेको छु। मेमोरी अलिक महँगै हुन्छ है यसको मेमोरी चाहिँ। अनि यहाँ यस्तो छ यो हेर यहाँ उस छ, यसको स्क्रिन छ होइन। यो हेर्दाखेरि यसो गर्नु पर्यो, अलिक गाह्रो छ है। तर यसलाई चाहिँ आइपोर्ट है, आइपोर्ट र सीपोर्ट भन्दो रहेछ। यो अचम्म कुरो भयो, के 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 जान्नुपर्ने है। यो आइफोन 5 हो है। तपाईँको यस्तो गरेपछि यो देख्नुभयो, यो जडान भयो। कहीँ जानु छ भने अनि यो जम्मै कुरो यो गिम्बल यता गर्ने उता गर्ने, फोटो खिच्ने, फास्टमा खिच्ने, स्लोमा खिच्ने, अनि पानोरामा खिच्ने, भिडियो खिच्ने, के के गर्ने यो मोबाइलबाट हेर्नु मिल्छ होइन। त्यसै गरी यसको हेर्नुहोस् है, अब यो निकाल्यो होइन, यो निकाल्यो, यो फेरि अर्को हाल्यो, अनि अब यसमा मिल्यो सिपोर्टमा। अनि ट्याप यसमा भिडियो खिच्यो, तर भिडियो चाहिँ यसमा आउँदैन है, फोटोहरू यसमा आउँदैन, यसमै बसिरहेको छ। तर यसको लागि सेट गर्नलाई चाहिँ कम्प्युटर चाहिँदैन। जस्तै ड्रोनको लागि चाहिँ कोही ड्रोनलाई कम्प्युटर चाहिन्छ, कोही ड्रोनलाई कम्प्युटर चाहिँदैन। जस्तै अब यो प्यारोटको हकमा कुरा गर्नुपर्दा यसमा खिचेकोहरू जम्मै मेमोरीमै जाँदो रहेछ, त्यसलाई कम्प्युटर चाहियो, उसले अरू चिजले रिड गर्दैन है। तर यसको चाहिँ मोबाइलले रिड गर्छ। तर 4K चाहिँ मोबाइलमा चाहिँ सेभ हुँदैन है। यदि इनकेस सेभ भइहाले पनि भिडियो नघुम्दो रहेछ, आवाज आउँछ भिडियो चल्दैन। 2K चाहिँ दामी आउँछ, के अरे अर्को उस पनि दामी आउँछ। अनि आवाजको हकमा चाहिँ यो धेरै राम्रो छ। अझ मेरो व्यक्तिगत अनुभवको कुरा गर्नुपर्दा यो पत्रकारहरूलाई काम लाग्ने है। कुनै प्रोग्राम भइरहेछ, पत्रकारहरूको हुन्छ नि प्रेस मिट, यता पछाडिबाट यसले सोध्ने, उसले सोध्ने, उसले सोध्ने हुन्छ। अनि कतिपय अवस्थामा फेरि आफ्नो के अरे भिडियोहरू पनि चोरी गर्छ नि अर्काले। अब त्यही घरिमा के अरे भिडियोहरू जोड्ने, एडिट गर्ने धेरै गाह्रो हुन्छ नि, त्यो नाम साम लेख्ने के के गर्न। अनि बेला बेलामा यसले ढ्याक्क सेल्फी मोड दिन मिल्छ। अनि यसको सेल्फीमा कस्तो हुन्छ भने भिडियो रेकर्ड भइरहेको छ, यसरी गर्दा पनि रेकर्ड हुन्छ, यसो गर्दा पनि रेकर्ड हुन्छ। अब हाम्रो क्यामेरामा चाहिँ के अरे मोबाइलमा हामीले सेल्फी दिने बेलामा चाहिँ एउटा भिडियो अनि अगाडि अर्को भिडियो हुन्छ। हो यसमा पनि लाइभ दिँदाखेरि चाहिँ ठ्याक ठ्याक फर्काउन मिल्छ, तर सधैँ कहाँ लाइभ दिन सकिन्छ र। तर यसमा चाहिँ लाइभ दियोस् नदियोस्, सेल्फी घरिघरि सेल्फी मोड दिँदाखेरि पनि त्यो भिडियो चाहिँ टुक्रिँदैन र आवाज चाहिँ एकदम बढिया आउँछ। अनि त्यो भएन। अर्को कुरो अघि नै मैले भने जस्तो यसको ठाउँ उस लिँदैन, ठाउँ लिँदैन। अनि यसको कुरो के हो भने हामीले उमेर जाँदै गएपछि बिर्सिने बानी हुँदो रहेछ क्या धेरैको। यो लिएर गयो कहिले मेमोरी हुँदैन, कहिले ब्याट्री हुँदैन। यो समस्या मलाई पनि भएको छ र मैले निकै वरिष्ठ क्यामेराम्यान फोटोग्राफरहरूले सोधेको यो समस्या हामीले पनि झेलेको छु भन्यो। त्यो 40 कटेपछि अलि बढी, 50 कटेपछि धेरै बढी। त्यस कारणले चाहिँ यो राख्ने बरु तपाईँलाई खिच्न मन लागेको छ भने नखिच्नुहोस्, पकेटभित्र राख्नुहोस्, अनि तपाईँलाई जे जेमा सजिलो लाग्छ गर्नुहोस्। ओहो, अनि त्यो बेलामा चाहिँ तपाईँको अरू त्यो ठुलो ठुलो चिज लगाएको बेलामा ब्याट्रीले काम नगर्दा, मेमोरीले काम नगर्दा, अर्थ बिर्सिँदाखेरि ट्याक्क फ्याट खिच्यो, बहुत बढिया हुन्छ। अब यो पनि मैले उपहारमा पाएको, यसको चाहिँ नाम नबनाउने नबताउने शर्तमा दियो। हजुर जानकारीहरू यही हो, तपाईँहरूलाई कस्तो लाग्यो? र यो के अरे भिडियोको बिट मार्दा मार्दा अर्को एउटा युट्युब च्यानलको पनि तपाईँहरूलाई मैले नाम भन्न चाहेँ। त्यो नाम चाहिँ मैले धेरै पटक फेरेको छु, धेरै पटक। आज लास्टमा आएर चाहिँ गुरुङ बुढो भनेर राखेको छु। अनि यो कालाबाङ घरेटीमा चाहिँ मरेको परेको मलामी दुनियाँभरको राख्ने गरेको छु। मैले त्यही मलामी भिडियो नै खिचेर म यो ठाउँमा आएको हो। तर त्यो च्यानलमा चाहिँ मलामी भिडियो हुँदैन है। बरु चाहिँ त्यसमा चाहिँ गुरुङ सम्बन्धी चाहिँ अनुसन्धान अथवा गुरुङभित्रहरू भएको गुरुङ मगरहरूको त्यस्तो प्रतिभाहरू देखाउन मन लागेको छ। यो फेरि जातीय कुरा ल्याएन भन्नुहोस् है, किनभने यो गुरुङ मगर भन्नेहरू प्रकृति पूजा गर्ने रहेछन्। ढ्याङ्ग्रो ठटाउने, थाल ठटाउने, काँसा लाउने, के काँसा मलाई चाहिँ त्यति मन पर्दैन यो राष्ट्रिय पोसाक काँसा र उसको कुरा गर्दा चाहिँ। अब ल्होसार नयाँ साल मनाउने पुसमा, पुसको पुसे 15 भनेको चाहिँ वर्ष दिनभरिको जाडो दिन, दिन छोटो लामो के अरे रात लामो। र गुरुङ मगरले चाहिँ अब त्यही पुस र माघमा रहेछ नयाँ वर्ष लगाउने, अनि लगाउँछ अनि काँसा, अनि अरू मान्छे कहाँ पुगिसक्यो, हामी झाको त्यहीँ, अनि रिस गरेर हुन्छ त। त्यही भएको हुनाले चाहिँ यो गुरुङ मगर चाहिँ अरू जातभन्दा भिन्दै खालको रहेछ। त्यही भएर चाहिँ यिनीहरूको लुकेको, अरूले थाहा नपाएको त्यस्तो कुराको चाहिँ उजागर गर्न मन लागेको छ। त्यही भएर त्यो पछाडि त्यो अझ नाम मैले उस गर्दैछु, के सुइटेबल हुन्छ त्यो राख्नेछु। र मैले पनि यो सकभर यो च्यानलमा पनि, त्यो च्यानलमा पनि मैले प्लिज सब्सक्राइब चाहिँ मैले सितिमिति भन्दैन है। भित्री इच्छा त कसको हुँदैन र, तर भन्दैन। एकदमै दुःख गरेर बनाएको भिडियो छ भने चाहिँ मैले चाहिँ भन्छु है, आजको यो भिडियोमा चाहिँ तपाईँहरूले सब्सक्राइब पनि दिनुहोस् है भन्छ। तर घन्टी बजाउने कुरा चाहिँ मैले अहिलेसम्म भनेको पनि छैन, भन्नेवाला पनि छैन। किनभने घन्टी टिङ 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 गरेर चाहिँ निकै डिस्टर्ब गर्दो रहेछ। ल हजुर बिट माऱ्यो टिङ टिङ